मजाको घाम लाग्छ साथीहरू आज कोलपुरमा। आज बिहानैदेखि आहा दिल त गार्डन गार्डन भइरहेछ। के खाँदैछन्? के खायो सानी?
पानी।
पानी। अनि यतातिर चाहिँ नानीको बाबाले तरुल खाँदै होसिन्छ। अनि नुन खुर्सानी साइडमा छ। नुन खुर्सानी कसले पिस्दिएको हो?
मैले।
कसले पिस्दिएको नानी बाबा नुन खुर्सानी?
नानीले पहिलोचोटि कुटेको नुन खुर्सानी खाँदैछु म।
कुटेको? कस्तो छ नि?
पहिलोचोटि। मिठो।
मिठो छ। तिमी खाँदिनौ?
नै, मेरो त पेट लगाएछ अघि खाएर।
के खायौ र?
मैले तरुल खाथेँ अघि।
हो, कस्तो छ नानी बाबा? नानीले पिसे के अरे पिसेको भन्छन् कि कुटेको भन्छन्? नुन खुर्सानी कस्तो छ?
मिठो
मिठो छ? पिरो छ कि छैन?
छैन।
हो, आज चाहिँ फर्स्ट टाइम नानीले नुन खुर्सानी पिसेर आफ्नो बाबालाई यहाँ तरुलसँग खाना दिँदैछ। एकदम मिठो छ क्या छोरीले पिसेको नुन खुर्सानी, एकदम मिठो मानेर खाइरहेको छ त बाबाले।
मिठोको कुरा होइन, मलाई थाहा थिएन नि त यिनले पिस्छिन् भन्ने।
एउटा तरुल भ्याइसकेँ।
ए मैले सबै कुरा सिकाएको छु नि काम गर्न नानीलाई।
सक्छिन् जस्तै लागेको थिएन मलाई त केही गर्न।
ओ हजुरलाई त छोरी आउँदै सानी छिन् जस्तो लाग्यो होला, हेर त।
म त आगो बाल्न पनि सकिहाल्छु।
अनि नक्कली पनि एकदम नक्कली भइसिन आज। खै कपाल देखाइदियो त सानी तिम्रो। वाह, कर्ली गराएको अरे कि लास्टमा कर्ली गराएको गरे कपाल। अघि नै चाहिँ कस्तो राम्रो भएको थियो कर्ली, तर अहिले लास्टमा आएर चाहिँ सिधा भइहाल्यो कि आधा एक घन्टा नहुँदै। के गरेको यस्तो फेरि?
यो मैले केराको बोक्रामा कप गराएर पानी खाएको।
कसले खान्छ कि यसरी पानी केराको बोक्रामा कप बनाएर?
राधा कुमारी मल्लले।
खुरापाती दिमाग पनि कति आएको।
खै मैले पिसेको नुन खुर्सानीको ट्राई गरेँ पहिला यो निकाल्ने। वाउ, बाबाले मेरो नुन खुर्सानीको एकदमै धेरै तारिफ गर्छ, त्यही भएर म आफै चाखिहाल्छु। वाउ,
ढोका कसले लाउँछ तल?
नुन खुर्सानी र तरुल।
कस्तो छ?
पिरो बनाएर रहेछ नि त, त्यसै पिरो छैन भन्छन् त्यो। कति कति पिरो हालेको?
हेर त नानी, पिरो भन्छन् त तिम्रो, पिरो छ भन्छन् त तिम्रो मम्मीले।
एउटा मात्र हालेको, मैले त लागेन।
पिरो छ हल्का हल्का।
नाटक त होइन कतै।
कहाँको नाटक हुनु, हल्का पिरो छ।
मलाई त एउटा पिरो लागेन यार, किन लागेन खुर्सानी पिरो?
खै त हल्का हल्का पिरो छ क्या।
अझ रातो खुर्सानी पिस भनेको, मैले त हरियो नपिस भनेको।